सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटिभीकाेहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। देशभर पानी परिरहेकै बेला पनि आगलागीका घटनाबाट दुई दिनमा 6 जनाको मृत्यु। अहिलेसम्म बाढीका घटनामा परी 1246 परिवार प्रभावित। नेपालमा छाउपडी प्रथा अन्त्य गर्न कानुनी, नीतिगत र संस्थागत पहलहरू भए पनि व्यवहारमा लागू भएन। छाउपडी प्रथाका कारण महिलाहरू असुरक्षित बन्दै। आज साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बीहरूका लागि विशेष दिन। देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा युक्रेनसँग शान्ति वार्ता गर्न तयार। रुस युक्रेन युद्धको अन्त्यका लागि कूटनीतिक प्रयासलाई पुनः सक्रिय बनाउने संकेत। र श्रीलङ्काको कोलम्बोमा हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको ड्र सार्वजनिक। प्रतियोगिता सन् 2025 सेप्टेम्बर 15 देखि 27 सम्म हुने। समाचार अब विस्तारमा। देशभर पानी परिरहेका बेला पनि आगलागीका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजो र अस्ति मात्रै 6वटा आगलागीका घटना भएका हुन्। त्यसबाट 6 जनाको ज्यान गएको छ भने 1 जना घाइते हुनुभएको छ। आगलागीबाट 40 परिवार प्रभावित भएका छन्। गएको वैशाखदेखि साउन 4 गतेसम्म 969वटा आगलागीका घटना भएका छन्। त्यसबाट 14 जनाको ज्यान गएको छ। आगलागीमा परेर 140 जना घाइते भएको तथ्याङ्क छ। त्यसबाट 1079 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएको प्राधिकरणको विवरणमा उल्लेख गरिएको छ। वैशाखदेखि अहिलेसम्म वन डढेलोबाट 2 जना घाइते भएका छन् भने 27 घर परिवार प्रभावित भएका छन्। यस अवधिमा हावाहुरीबाट 8 जनाको ज्यान गएको छ। कुल 39 जना घाइते हुँदा 531 परिवार हावाहुरीका कारण प्रभावित भएका छन्। यही अवधिमा 63वटा सर्पदंशको घटनामा 5 जनाको ज्यान गएको छ भने 64 जना घाइते भएका छन्। 70 परिवार प्रभावित भएको तथ्याङ्क छ। देशभर बाढीले 167 घटना निम्त्याएको छ। त्यसबाट 13 जनाको ज्यान जानुका साथै 1246 परिवार प्रभावित भएका छन्। बाढीमा परेर 20 जना बेपत्ता भएका छन्। पहिरोमा 183वटा घटना भएको छ। पहिरोमा परेर 7 जनाको ज्यान गएको छ। 9 जना घाइते हुनुभएको छ। कुल 199 परिवार प्रभावित भएका छन्। यस अवधिमा देशभर 224 पटक परेको चट्याङबाट 28 जनाको ज्यान गएको तथ्याङ्क छ। नेपालमा छाउपडी प्रथा अन्त्य गर्न कानुनी, नीतिगत र संस्थागत पहलहरू भए पनि व्यवहारमा लागू नहुँदा यसले अहिले पनि निरन्तरता पाइरहेको छ। सामाजिक कुरीतिको रूपमा रहेको छाउपडी प्रथाका कारण गोठमा असुरक्षित तरिकाले बस्दा महिलाहरूले दुःख कष्ट मात्रै होइन, बलात्कार जस्ता जघन्य अपराधको समेत शिकार हुन परेको छ।
गत साता कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा बसेकी 28 वर्षीय कमला दमाईको सर्पको टोकाइबाट मृत्यु भयो। त्यसअघि अछामका दुई किशोरीले पनि छाउगोठमा बलात्कारपछि ज्यान गुमाउनु परेको थियो। यी त प्रतिनिधि पात्र मात्रै हुन्। छाउगोठमा बसेका बेला निसासिएर आगलागी, बलात्कार, सर्प तथा जंगली जनावरको आक्रमणमा परे सुदूरपश्चिममा हालसम्म 22 जना महिला तथा किशोरीले ज्यान गुमाइसकेका छन्। जसमध्ये अछाममा मात्रै 15 वर्ष यता छाउगोठमा 18 जना महिलाको ज्यान गएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। छाउगोठमा भएका घटनाहरूको यो भयावह अवस्थाले महिला कति असुरक्षित छन् भन्ने त देखाउँछ नै, यसले समाजको स्वरूपलाई पनि चित्रण गर्दछ। कामका लागि घर बाहिर जाँदा सँगै बस्ने गरे पनि घरमा देवी देवताको नाममा छाउगोठमा राख्दा यस्ता दुर्घटना हुने गरेको महिलाहरू बताउँछन्।
आज म हुँदाखेरि यहीँ बसेको छु, यता भित्र बसाल्यो मलाई। यो सबै मेरी देउरानी हुँदाखेरि हुन्थ्यो त आज मेरो देउरानी सायद यो दुनियाँमा हुन्थ्यो कि। हामी इन्डियामा जाँदाखेरि त एउटै घर हुन्छ सानो, त्यही घरमै बस्छौँ, एउटै बाथरुम सन्डास हुन्छ। अनि यहाँ आफ्नो गाउँमा आउँदाखेरि हामीले अलग किन बस्नुपर्छ?
छाउपडी प्रथाका कारण गोठमा असुरक्षित तरिकाले बस्दा महिलाहरूले दुःख कष्ट मात्रै होइन, बलात्कार जस्ता जघन्य अपराधको शिकार हुनु परेको छ। कुरीतिको नाममा रहेको यो प्रथा अन्त्य गर्न यसअघि पनि छाउगोठ भत्काउने लगायतका थुप्रै अभियानहरू सञ्चालन भए। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार हालसम्म 7500 बढी छाउगोठहरू भत्काइएका छन्। तर गोठ भत्किए पनि सामाजिक संस्कारका रूपमा रहेको यो प्रथाको अहिलेसम्म अन्त्य हुन सकेको छैन। तर यसपटक भने छाउपडी प्रथा अन्त्य गर्न कृष्णपुर नगरपालिका र स्थानीय प्रशासन निर्मम हुने नगर प्रमुख हेमराज ओझा बताउनुहुन्छ।
यो भत्काइसकेपछि पनि त्यसलाई निरन्तरता दिन खोज्नेलाई कृष्णपुर नगरपालिकाले दिने सुविधाहरू सिफारिस रोक्ने, सामाजिक सुरक्षा भत्ताहरू रोक्ने, अन्य सिफारिसहरू रोक्ने र अन्तत हाम्रो कुरा भएको छ, प्रशासनसँग पनि कुरा भएको छ। यस विषयमा कृष्णपुर नगरपालिका निर्मम हुन्छ।
घरेलु हिंसा सम्बन्धी ऐन 2066 र मुलुकी अपराध संहिता ऐन 2074ले छाउपडी प्रथालाई दण्डनीय अपराध मानेको छ। छाउपडीमा अलग्गै राख्ने वा अन्य भेदभाव छुवाछुत गरेमा 3 महिना कैद वा 3000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था छ। तर कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा कमलाले जस्तै कैयौं महिला अकालमा ज्यान गुमाउन बाध्य छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
सुदूरपश्चिम प्रदेश सरकारले छाउपडी प्रथा लगायत सुदूरपश्चिममा रहेका अन्य कुरीति हटाउन विभिन्न खालका कार्यक्रम गर्ने निर्णय गरेको छ। तपाईँको विचारमा समाजमा व्याप्त रहेका यस्ता कुरीतिहरूलाई कसरी हटाउन सकिन्छ होला भनेर आज हामीले कञ्चनपुरका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मान्छेको जिन्दगी भन्दा ठुलो के छ? त्यति भेदभाव नगर्ने, आफ्नै ठाउँमा बस्ने, अलग अलग जहाँ पाए त्यहाँ नबस्ने, आफ्नो देवी देवताको उहाँ नजाने, अरू सब हामीले खान्छ।
हाम्रो छाउपडी र छाउ प्रथा जो हाम्रो चाहिँ पुर्ख्यौली सोच छ, त्यसलाई चाहिँ त्यो हटाउनको लागि चाहिँ सबभन्दा पहिला त आफ्नो आफूबाट नै केही कुराहरू आफूबाट नै परिवर्तन गर्नुपर्छ। अरूले भन्दैमा परिवर्तन हुँदैन। पहिला चाहिँ आफू परिवर्तन भएपछि, आफ्नो घर परिवार परिवर्तन भएपछि सायद सम्भव छ जस्तो लाग्छ मलाई छाउपडी प्रथा चाहिँ हटाउन।
सबैले ओरेर बनाउनु पर्यो होइन। अब हाम्रो त मेरो त दुईवटा छोरी पनि थिएन, भित्रै बसे, बिहा पनि गरिसके, दुईवटा बुहारी छन्, भित्रै बस्छन्, भित्रै रहन्छन्। अब एक ठाउँमा रहन्छन् होइन, अब पानी नलागे पनि एक ठाउँमा भित्रै बस्छन्, भित्रै खान्छन्। अब औरैजना आमाले त्यति भिरो भिरो न अब एक नातिनी पनि भएछ, नातिनी पनि आमाले भित्रै राख्छु।
छुइ भए पनि भित्र सुत्छौँ म्याडम। अरूले कतिपयले कुडा पनि बनाएका छन्, कुडामा पनि सुत्छन्। त्यो हटाउनको लागि के गर्नु पर्यो सरकारले?
यो अन्तकरणलाई गोठ भत्काएरै हुँदैन, किन भनेपछि अब घरभित्र या एक साइडमा बसाल्ने व्यवस्था पनि हुनु पर्यो। अब गोठ भत्कायो भने त अब घरभित्र बस्नु दियो भने छापडीले जाने कहाँ त? महिलालाई त त्यस्तै मरो भइहाल्यो होइन। त्यो घरका पुरुषले पनि जान्नु पर्यो, त्यो मर्ममा पुरुषले पनि बुझिदिनु पर्यो। अब महिलाले पनि त्यो म घरभित्र बस्दाखेरि चाहिँ यो घरमा देवी देवता रिसाउला र अब यो घरमा चाहिँ अलि अशान्ति होला भन्ने कुराहरूमा त्यसरी उहाँले पनि अलिक कम सोच लिइदिनु पर्यो। अनि एक साइडमा आरामसँग बस्ने हो, सरसफाइ गर्ने हो, देवी देवता जो छ आफ्नो ठाउँमा चाहिँ आजापूजा गर्ने ठाउँमा नजाने, भान्सामा नलाग्ने।
हम त भित्रै रहना छौँ, भित्रै खाना छौँ। हामी यसरी बाहिर कुडा बनाउँदैन बाहिर, किनभने देव देवतातिर हम नै जाना।
बज्याङ बनाउनु।
किन गाई दुना, गाईलाई अब बसेर अब भित्र लैजाना, तताएर लै खाना छौँ हम त। एकै कोठा रहने, एकै कोठा खाने हम त। किन हाम्रो छाउपडी धेरै त्यति उमरिसकेको छैन।
तुइन हटाउने नीति लिएको कर्णाली प्रदेशले तथ्याङ्क सङ्कलन गरेको छ। तथ्याङ्क अनुसार 10 जिल्लामा सङ्कलित तथ्याङ्क अनुसार 50वटा तुइन रहेको प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर रमेश सुवेदीले जानकारी दिनुभयो। प्रदेशका 10 मध्ये 7वटा जिल्लामा रहेका तुइनको विवरण मन्त्रालयलाई प्राप्त भएको छ। तुइन विस्थापित गर्दै झोलुङ्गे पुल निर्माण गर्ने योजना अनुरूप विवरण माग गरिएको थियो। सङ्कलन गरिएको विवरण अनुसार सबैभन्दा धेरै तुइन हुम्लामा रहेका छन्। हुम्लामा 15वटा तुइन रहेको विवरणमा उल्लेख छ। त्यसैगरी कालीकोटमा 12, जाजरकोटमा 12, दैलेखमा 2, मुगुमा 2, डोल्पामा 3 र सुर्खेतमा 8वटा तुइन रहेको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा कर्णालीलाई तुइन मुक्त बनाउने नीति लिएको छ। चालु आर्थिक वर्ष 2082-83 उक्त शीर्षकमा 1 करोड 50 लाख बजेट विनियोजन गरिएको मन्त्रालयका प्रवक्ता सुवेदीले बताउनु भएको छ।
कर्णालीमा अझै पनि 50 भन्दा बढी तुइन रहेको पाइएको छ। तुइनको ठाउँमा झोलुङ्गे पुल निर्माण गरिने र तुइन मुक्त बनाउने गरी यस आर्थिक वर्षमा प्रदेश सरकारले काम अघि बढाएको छ। यसै सन्दर्भमा आज हामीले कर्णालीमा कहिलेसम्म तुइन विस्थापित हुन्छ र तुइन विस्थापित गर्न कसरी योजनालाई अघि बढाइएको छ भन्ने विषयमा कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको सूचना अधिकारी श्रद्धा बस्यालसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ कुराकानीको सम्पादित अंश।
अहिले चाहिँ कर्णाली प्रदेशले क्याबिनेटबाटै हाम्रो चाहिँ तुइनहरू सबै विस्थापित गर्ने भनेर घोषणा गरेको छ र हामीले चाहिँ डाटा सङ्कलन पनि यी 10वटै जिल्लाहरूमा पूर्वाधार विकास कार्यालयहरूलाई पत्राचार गरेर कति तुइनहरू छ र विस्थापित गर्नुपर्ने डाटा मागेका थियौँ। त्यसबाट हामीले चाहिँ कति 10 जिल्लामा गर्दाखेरि 2टा जिल्लामा तुइनको सङ्ख्या 0 भएको र 8 जिल्लाहरूमा टोटल चाहिँ 55वटा तुइन विस्थापित गर्नुपर्ने भनेर डाटा आएको छ 10 जिल्लाबाट, 8 जिल्लाबाट। र त्यसलाई हामीले फेरि आजकै मितिमा पत्राचार गरेर त्यसको स्थलगत अध्ययन गरेर के कति तुइनहरू सञ्चालनमा छन्, के कति विस्थापित सञ्चालनमा नभएका तर विस्थापित हुन मात्रै बाँकी छन् र कति स्थानमा चाहिँ झलुङ्गे पुल अथवा पुल आवश्यक हो त भनेर हामीले आजै पत्राचार गरेका छौँ। र त्यसपछि हामीले अझै कुनै कति तुइन सञ्चालनमा छन्, कति सञ्चालनमा छैनन् र झलुङ्गे पुल कति आवश्यक हो त भनेर विवरण प्राप्त भइसकेपछि यही आर्थिक वर्षमा हामीले सबै तुइनहरूलाई विस्थापित गरेर त्यसलाई चाहिँ झलुङ्गे पुल बनाउने हामीले चाहिँ योजना गरेका छौँ। हाम्रो अहिले मागेको विवरण अनुसार चाहिँ यो दुईटा जिल्ला जुम्ला र रुकुम पश्चिममा तुइनको सङ्ख्या 0 पाइएको छ। सबभन्दा बढी तुइन चाहिँ हुम्ला जिल्लामा, त्यसपछि जाजरकोट र कालीकोटमा 12-12 तुइन, हुम्लामा 15, अनि सुर्खेतमा 8वटा तुइन, दैलेखमा 2टा, डोल्पामा 3टा र सल्यानमा 1 र मुगु जिल्लामा चाहिँ 2टा तुइन भनेर विवरण आएको छ। र यी तुइनहरूमध्ये यसरी चाहिँ 55 हुन्छ। यी मध्ये पनि कतिपय चाहिँ सञ्चालनमा छैनन् र कतिपय सञ्चालनमा छन्, आवश्यकै भएर सञ्चालनमा छन् र त्यसलाई चाहिँ व्यवस्थापन विस्थापित गर्नलाई हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ विस्थापित गर्ने योजना बनाएका छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बीहरूका लागि विशेष दिन। आज बिहान देशभरका प्रमुख शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्यो। श्रावण महिनालाई भगवान शिवको विशेष महिना मानिन्छ भने सोमबारलाई शिवजीको प्रिय बार मानिन्छ। यस दिन श्रद्धालुहरू व्रत बस्दै शिवलिङ्गमा जल चढाउने, बेलपत्र अर्पण गर्ने, मन्त्र जप गर्ने परम्परा रहेको छ। विशेषतः महिलाहरू हरियो लुगा, चुरा र मेहेन्दीसहित शिव पूजामा सहभागी हुने चलन रहेको छ। शास्त्रअनुसार साउन महिनामा शिवको आराधनाले पापनाश, मनोकामना पूर्ति र मानसिक शुद्धि प्राप्त हुने विश्वास गरिन्छ। यही महिनामा भगवान शिवले समुद्र मन्थनबाट निस्किएको विष खाएर संसारको रक्षा गरेको शिवपुराणमा उल्लेख गरिएको छ। बैतडीको दोगाडा केदार गाउँपालिकामा रहेको गोबडा गाउँमा खानेपानी पुगेपछि खुसियाली छाएको छ। विगतमा 1-1.5 घण्टाको यात्रा गरेर पानी ल्याउनु पर्ने बाध्यतामा रहेका स्थानीयहरू प्रत्येकको घर घरमै खानेपानी पुगेपछि खुसी भएका हुन्।
महाकाली राजमार्गले छोएको गोबडा गाउँ पुर्खौंदेखि खानेपानीको समस्याले काकाकुल यो गाउँले पछिल्लो समय भने मुहार फेरेको छ। बैतडीको दोगडाकेदार गाउँपालिका 5 मा पर्ने यो गाउँका प्रत्येक घरमा धारा बनेपछि यहाँका नागरिकहरूमा उत्साहको सीमा छैन।
2-2.5 घन्टा 2.5 घन्टा जाग्दो हुन्थ्यो। एक बोला पानीले गर्दा 2-2.5 घन्टा जाग्दो हुन्थ्यो सर। अहिले अब हजुरका यो सबै यो हाम्रो कृपा, सबै सरकारको सबै नैका कृपाले हजुरको अहिले यही खोला सोलारको पानी हुनाले पानीकै फलाफल चाहिँ ये पानी मुक्त हो रहेछ सर। अहिले खुसी छु म बाबा।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अन्तर्गत सञ्चालित लिफ्टिङ खानेपानी आयोजनाले गोबडा गाउँ फेरिएको हो। खानेपानीको चरम समस्या भोगिरहेको गोबडा गाउँवासीले पछिल्लो समय राहत महसुस गरिरहेको बताउँछन् यहाँका जनप्रतिनिधि।
अहिले धेरै सुविधा छ। पहिला 1 घन्टा 1.5 घन्टा जति खोलाबाट बोकेर ल्याउँथे, अहिले एकदम सहज छ।
सोलार लिफ्टिङ प्रविधिबाट तानिएको पानीले गोबडा गाउँको प्यास मात्रै मेटिएन, दैनिकी समेत फेरिएको छ। विगतमा 1-1.5 घण्टाको पैदल दूरी तय गरी लाइनमा बसेर पानी भर्ने गोबडा गाउँमा सोलार लिफ्टिङ प्रविधि मार्फत अहिले 100 धारा जडानको काम सम्पन्न भए पनि अझै 38 धारा भविष्यमा जडान गर्ने गरी सिस्टम विकास गरिएको बताउनुहुन्छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीका प्रमुख गोविन्द देवकोटा।
यो हाम्रो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बैतडी अन्तर्गत दोगडा केदार गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित छ यो गोबडा खानेपानी आयोजना। विगत 77-78 देखि सर्वे भई सञ्चालन रहेको आयोजना यो वर्ष हामीले हस्तान्तरण गर्न सफल भएका छौँ। उक्त आयोजनामा हामीले लागत अनुमान तयार गर्दा 138वटा घरधुरीलाई चाहिँ निजी घर, एक घर एक धाराको सिस्टममा चाहिँ आयोजना निर्माण गर्ने हाम्रो लक्ष्य रहेको थियो। जस अनुरूप चाहिँ हामीले करिब 100 धाराहरू बनाएर अहिले आयोजना हस्तान्तरण गरेका छौँ। बाँकी चाहिँ 38वटा घरधुरीहरू विभिन्न कारणले माइग्रेट भएर अर्थात् बसेसराई गरेर अन्त गएको कारणले गर्दाखेरि उक्त घरधुरीहरूमा चाहिँ खानेपानी आयोजना भविष्यमा जडान हुने गरी हामीले सिस्टम चाहिँ इस्टाब्लिस गरिदिएको कुरा हो।
बैतडी र दार्चुला जिल्लामा खानेपानीको पहुँच स्थापित गरिरहेको खानेपानी डिभिजन कार्यालयले एक घर एक धाराको अभियान अन्तर्गत आयोजनाहरूको काम तीव्र रूपमा गरिरहेको डिभिजन प्रमुख देवकोटाले बताउनुभयो। आधारभूत खानेपानीको पहुँच भन्दा पनि मध्यम र उच्च स्तरको खानेपानी पहुँचका लागि डिभिजनले काम गरिरहेको छ। अहिले खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 479 आयोजनाहरूको काम गरिरहेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, गोबडा गाउँ, बैतडी।
सुदूरपश्चिम प्रदेश सरकारले थारू समुदायमा प्रचलनमा रहेको बरघर भलभन्सा प्रथालाई नियमन गरेर कानुनी मान्यता दिने प्रक्रिया अघि बढाएको छ। सरकारले प्रदेशसभा सचिवालयमा केही दिनअघि सुदूरपश्चिम प्रदेश बरघर र भलभन्सा प्रथा संरक्षण तथा विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गराएर यस प्रथालाई नियमन गर्ने प्रक्रिया अघि बढाएको हो। प्रदेशमा बसोबास गर्ने आदिवासी थारू जातिभित्र परम्परादेखि प्रचलनमा रहेको बरघर भलभन्सा प्रथालाई संरक्षण, विकास र नियमन गर्न आवश्यक भएको प्रस्तावित विधेयकमा उल्लेख गरिएको छ। बरघर भलभन्सा प्रथाले कानुनी मान्यता पाउन सकेमा थारू समुदायको संस्कृति संरक्षणमा टेवा पुग्ने विश्वास गरिएको छ। गाउँको एक मुख्य व्यक्तिलाई भलभन्साका रूपमा छनौट गर्नुपर्ने प्रचलन थारू समुदायमा सदियौंदेखि रहिरहेको छ। गत आर्थिक वर्षमा फरार रहेका 280 जना प्रतिवादीलाई बर्दिया प्रहरीले पक्राउ गरेको छ। आज वार्षिक प्रगति सार्वजनिक गर्दै जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक केदार खनालले पक्राउ परेका व्यक्तिबाट 201 वर्ष 9 महिना 16 दिनको कैद सजाय कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार 2,09,20,539 रुपियाँ जरिवाना पनि असुल उपर गरिएको छ। पक्राउ परेका प्रतिवादी मध्ये 20 वर्षपछि 5 जना, 15 वर्षपछि 18 जना, 10 वर्षपछि 20 जना, 5 वर्षपछि 24 जना र 5 वर्षभन्दा कम अवधिदेखि फरार रहेका 213 जना रहेका छन्। त्यस्तै एक वर्षको अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 12,325वटा सवारी साधनमाथि कारवाही गरी 93,67,501 रुपियाँ राजस्व सङ्कलन गरिएको छ। अवैध सामान ओसार पसारमा प्रयोग भएका सवारी साधनहरू नियन्त्रणमा लिई 1,49,62,087 रुपियाँ राजस्व असुल गरिएको तथ्याङ्क रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
गैरा घरकी उजली जसी काम अद्द लाग्छ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्ड छ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्द लाग्या बेला चिल्को पडिबर यघल बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्ने नरी।
तसो नै हो डबर्याउनी। इसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लागि झिक्क डर हुन्छ।
तसो भो हो, यही कि त भौतै डर हुने रहेछ, नै जानु पयो अहिले।
है है जन्जा इसाडी। सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जनजाया आय।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गत वर्ष ट्राफिक नियम उल्लङ्घन गर्ने 2000 भन्दा बढी सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले कारबाही गरेको छ। नियमको उल्लङ्घन गर्ने 2143 सवारी साधनलाई कारबाही गरिएको हो। सवारी कारबाही गरी 15,43,000 राजस्व सङ्कलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। कारबाही पर्नेमा सबैभन्दा बढी जीप रहेका छन्। सबैभन्दा कम बसले ट्राफिक नियम उल्लङ्घन गरेको प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग शान्ति वार्ता गर्न तयार रहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायसँगको संवादमा रुसी पक्ष वार्ता मार्फत द्वन्द्व समाधान गर्न इच्छुक रहेको संकेत दिनुभएको जनाइएको छ। उहाँले आफूहरू सधैँ शान्तिपूर्ण समाधानको पक्षमा रहेको बताउनु भएको छ। यदि युक्रेन र पश्चिमा देशहरू वार्ताको मार्ग अपनाउन तयार रहे आफू पनि तयार रहेको राष्ट्रपति पुटिनको भनाइ छ। यो भनाइले रुस युक्रेन युद्धको अन्त्यका लागि कूटनीतिक प्रयासलाई पुनः सक्रिय बनाउने संकेत दिएको खबरहरूमा उल्लेख छ। यद्यपि युक्रेनी सरकार र उसका सहयोगी पश्चिमा देशहरू अझै कडा शर्तमा मात्र वार्तामा बस्न अडानमा रहेका छन्। यसैबीच युद्धग्रस्त क्षेत्रहरूमा हिंसा यथावत रहँदै आएको छ। तर पुटिनको यो अभिव्यक्ति शान्ति प्रक्रिया अगाडि बढाउन सम्भावित खाकाको हुन सक्ने विश्लेषकहरूले बताएका समाचार संस्थाहरूले खबर लेखेका छन्। अब आर्थिक समाचार। हिजो सामान्य बढेको सेयर बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। सेयर बजार परिसूचक नेप्से आज 21.76 अङ्कले बढेर 2892.72 बिन्दुमा पुगेको छ। सेयर बजार लगातार पाँचौं कारोबार दिन बढेको हो। यो सँगै नेप्से झण्डै 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। गएको भदौ 9 गते नेप्से 2892 बिन्दुमा रहेको थियो। आज सबै समूहको सेयर बढेकोमा माइक्रो फाइनान्स समूहको सेयर 1.93, अन्य समूहको सेयर 1.84% उकालो लागेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने उल्लेख्य घटेको छ। हिजो 11 महिना यताकै उच्च 21 अर्ब 46 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 3 करोड 56 लाख किता सेयर 16 अर्ब 32 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। श्रीलङ्काको कोलम्बोमा हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको ड्र सार्वजनिक भएको छ। बङ्गलादेशको ढाकामा हिजो सार्वजनिक भएको ड्रमा समूह एमा 3 र समूह बीमा 4 टोली परेका छन्। नेपाल समूह एमा आयोजक श्रीलङ्का र बङ्गलादेशसँगै रहेको छ। भारत पाकिस्तान एउटै समूहमा रहेका छन्। समूह बीमा भारत र पाकिस्तानसँगै भुटान र मालदिप्स परेका छन्। भारत गएको संस्करणको विजेता टोली हो। प्रतियोगिता सन् 2025 सेप्टेम्बर 15 देखि 27 सम्म श्रीलङ्कामा हुनेछ। साफ महासचिव पुरुषोत्तम कटेलको उपस्थितिमा ड्र ढाकामा सम्पन्न भएको हो। उपाधिका लागि दक्षिण एसियाका 7 टोलीबीच खेल हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर पानी परिरहेकै बेला पनि आगलागीका घटनाबाट 2 दिनमा 6 जनाको मृत्यु। अहिलेसम्म बाढीमा 1246 परिवार प्रभावित। नेपालमा छाउपडी प्रथा अन्त्य गर्न कानुनी, नीतिगत र संस्थागत पहलहरू भए पनि व्यवहारमा लागू भएन। छाउपडी प्रथाका कारण महिलाहरू असुरक्षित बन्दै। आज साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बीहरूका लागि विशेष दिन। देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा युक्रेनसँग शान्ति वार्ता गर्न तयार रहेको भनाई, रुस युक्रेन युद्धको अन्त्यका लागि कूटनीतिक प्रयासलाई पुनः सक्रिय बनाउने संकेत र श्रीलङ्काको कोलम्बोमा हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको ड्र सार्वजनिक। प्रतियोगिता यही सेप्टेम्बर 15 देखि 27 तारिकसम्म हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।